नमस्कार सबैमा, राधे राधे। आशा गर्छु हजुरहरू सबै सन्चै हुनुहुन्छ अथवा कुशल मङ्गलै हुनुहुन्छ भनेर। विगत कति दिनदेखि मैले मेरो भिडियो अपलोड गर्नु सकेको थिइनँ। विशेष कारणले म घरदेखि अलिकति टाढा कोक्राझार मेडिकल कलेज एन्ड हस्पिटलमा 8 दिन बस्नु परेको हुनाले मेरो दिदीको गोल ब्लाडरमा स्टोन भएर छरिएको थियो र फाइनली भगवानको आशीर्वादले र डाक्टरहरूको प्रयासले उसको अपरेसन सक्सेसफुल भइसकेको छ। त्यो मैले बिताएको 8 दिन हस्पिटलमा मैले के देखेँ त, मैले के ज्ञान पाएँ त, मैले के सिक्न पाएँ, आज हजुरहरू सामु म सेयर गर्नु जाँदैछु। आउनुहोस् मेरो यो आजको भिडियो प्रारम्भ गरौँ। प्रत्येक दिन हजारौँको भिडमा पेसेन्टहरू हस्पिटलमा आउँछन्। सबैको आफ्नो आफ्नो तकलिफ, कोही क्यान्सर बिमार लिएर आउँछन् त कोही भुँडीभरि ढुङ्गा बोकेर आउँछन्, कोही हड्डी टुटेर आउँछन् त कोही टाउको फुटेर आउँछन्। कसैको आज अपरेसन हुनेवाला छ त कसैको भोलि अपरेसन हुनेवाला छ। ती अपरेसन गर्ने व्यक्तिहरूको मनमा यतिखेर के चलिरहेको होला चिन्ता गर्नुहोस् त। मैले उनीहरूको मनको भावना जान्ने प्रयास गरेँ। ती व्यक्तिहरूले अहिले भगवान्सँग आफ्नो जीवन भिक्षा मागिरहेछन्, हे भगवान् भोलि हुँदै गरेको मेरो अपरेसनदेखि मलाई बचाइदेऊ, बाँकी मलाई यो दुनियाँको केही पनि चाहिँदैन। अब हाम्रो जीवनमा हामी एकछिन सोचौँ त, दिनभरि हामी टन्न खान पाएको छौँ, लाउनु पाएको छौँ, हिँड्नु पाएको छौँ, सबै थोक छ र पनि हामी दिनभरि यो गोबर गणेश दिमागमा नाना थरी सोचेर बेकारमा डिप्रेसनमा पर्छौँ। ती व्यक्तिहरूलाई हामी गएर सोधौँ, उनीहरूलाई कति मन पोलिरहेको छ अहिले, कति रोइरहेको छन्। कसैले आफ्नो बुढी छोडेर गएको छन्, कसैले आफ्नो छोराछोरी छोडेर गएको छन्, कसैले आफ्नो लाखौँ करोडौँको सम्पत्ति छोडेर गएको छन्। उनीहरूलाई अहिले एउटै आशा छ, मेरो जीवन बाँचोस्, भोलिको यो पृथ्वी म देख्नु पाऊँ, बाँकी मलाई केही चाहिँदैन। त्यसैले म के भन्नु चाहन्छु भने हेर्नुहोस्, मान्छेको स्वास्थ्यभन्दा ठुलो, निरोगी भन्दा ठुलो सम्पत्ति केही नै रहेन रहेछ। आफू निरोगी हुनु नै बहुत ठुलो सम्पत्ति हो। त्यसैले हजुरहरूलाई म के भन्नु चाहन्छु भने अगर हजुर सुस्थ हुनुहुन्छ, हजुरको शरीरमा बिमार छैन भने त्योभन्दा ठुलो सम्पत्ति हाम्रो जीवनमा अरू केही नै छैन। हजुरलाई यस बारेमा के कस्तो लाग्छ कृपया आफ्नो बयान कमेन्ट गरेर भनिदिनु होला। र म भगवान्सँग यही प्रार्थना गर्छु, कसैलाई त्यस्तो ठुलो रोग नलागोस्, हजुरहरूलाई पनि नलागोस्, मलाई पनि नलागोस्, जस्तो छ हाम्रो जीवन त्यस्तै चलिराखोस्। बस यही भनेर म आजको भिडियो समाप्त गर्छु। धन्यवाद।